ए आमा, हिजो शनिबारको दिनमा बक्स अफिस हल्लियो, थर्कियो, आँधी तुफान आयो, तर फेरि आज आइतबारको दिनमा चलचित्रको परीक्षाको दिन आयो है। जति पनि चलचित्रहरू हलमा लागेका छन् नि ती सबै चलचित्रका लागि आजको दिन फेरि परीक्षाको दिन हुनेछ। विशेष गरी चलचित्र परान, जारी 2 र मनबिनाको धन, यी तीनवटा चलचित्रका लागि विशेष गरी आज परीक्षाको दिन हुनेछ। कसले कति धमाका मचाउनेछ, परीक्षामा को को पास हुनेछन्, कसले कति कमाउला, कसले कति धमाका मचाएको छ र विशेष गरी जेरी अन टपले होइन विश्वव्यापी रूपमा धमाका व्यापार गरेको छ भनेर पोस्टर सहित निर्माण टिमले जानकारी दिएका छन्। कति कमायो, कतिको धमाका भइरहेको छ, कसले कति धमाका मचाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र जारी 2 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जारी 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि यसले लगभग लगभग 40-50 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। किन भन्दा जति पनि सोच पाएको थियो नि ती सबै सोचमा चाहिँ हाउसफुलको व्यापार गर्न सफल भएको थियो। चलचित्रले आँधी तुफान लिएर आएको थियो बक्स अफिसमा, भनेपछि धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग लगभग 5 करोड 20 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। अब आज कस्तो छ, धमाका छ कि छैन, तपाईँ र म मिलेर भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु जारी 2। हेर्नु त भक्तपुरमा सोच घटेछ है, जम्मा दुईटा छ है भक्तपुरमा। हेर्नु त हल्का फुल्का रातो देखिएको छ। आज आइतबार पनि हो, त्यही भएर पनि बवाल हुन सकेको छैन है। अब हिजोको जस्तो त आज कहाँ हुन्छ र होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, धेरै सोच घटेछ है आज त फिल्मको त। जारी 2 को भयङ्कर सोच घटेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
के गर्छ अब यस्तो
तर पनि यो फिल्मलाई हिट हुनका लागि त कसैले रोक्न सक्दैन है, हिट चाहिँ एनी how नै हुन्छ के।
त्यो दिदीलाई
जारी नाम होइन यार, ब्रान्ड हो यार, ब्रान्ड। ल हेर्नुहोस्
कति राम्रो देखेको टोपी पनि,
बुटोलमा हेरौँ, बुटोलमा जारी 2 को धमाका कस्तो छ।
राम्रो देखेको टोपी पनि। हिजो यो टोपी लाउनु पाए भए कति हिरो देखिन्थ्यो, कति हिरो देखिन्थ्यो।
ल हेर्नुहोस् नेपालगञ्ज दुईटा रहेछ। ल हेर्नुहोस् सोच त भयङ्कर काटिदिएछ यार,
मम्मीलाई एकचोटि भन
नत्र भ्यालीभन्दा बाहिर कति धेरै धेरै थियो नि त होइन। हेर्नु त अहिले त एउटा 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 थमाइदिएछ है, त्यो पनि खाली खाली छ है, बुकिङ छैन।
कता छ बोइ, कहाँ छ बोइ, बोइ कहाँ छ, कहाँ छ बोइ?
ल हेर्नुहोस् जारीको धमाका हेर्नु है, वान स्टेप चारवटा रहेछ है। पूर्वतिर नि घटाइदिएछ सोच, चारवटामा आएछ। तर पूर्वतिर अझै क्रेज बबाल देखिएको छ है। पूर्वमा त अझै यसले हल्लाउँछ यार, हप्ता दिन हल्लाउँछ अझै। दमौलीतिर हेरौँ, दमौलीतिर एउटा दिएछ है, झुन्डाइदिएछ।
ल उठ, ल नाच्दै नि त एकचोटि। ल
इटहरीमा नि घटाइदिएछ है, तिनवटा दिएछ।
कर्नफ्लेक्स खान्नस्? खान्नस् कर्नफ्लेक्स? खान्नस्?
ल हेर्नुहोस्,
यहाँ बसी गरेर कर्नफ्लेक्स खान्नस्? के देखेछ कि नातिको अरू?
ल हेर्नुहोस्
यसको गाडी कता कता छ होला के?
वीरगन्ज, ल हेर्नुहोस् वीरगन्ज।
कहाँ छ बोइ भन त?
पोखरा,
गाडी आयो।
पोखरामा पनि दुईवटा भएछ, घटेछ है, हल्का फुल्का देखेको छ। अब आजको दिनमा यो फिल्मले त्यही 15 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्छ कि भनेर अनुमान लगाएको छ। अब हेरौँ दिउँसोमा बबाल भयो भने अझै बबाल पनि गर्न सक्छ है, भन्न सकिँदैन चलचित्रको भविष्य कस्तो हुन्छ आजको दिनमा भनेर। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मनबिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मनबिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले एक हप्तामा 1 करोड 67 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ भनेर निर्माण टिमले जानकारी दिइसकेका छन्। र हिजोको दिन र अस्तिको दिनमा पनि चलचित्रले धमाका मचाएको थियो। अस्तिको दिनमा चलचित्रले लगभग 15 लाखभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भएको थियो भने हिजोको दिनमा लगभग 40-50 लाखसम्मको ग्रस कलेक्सन भएको अनुमान लगाएको छ। भनेपछि हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल कलेक्सन भनेको लगभग 2 करोड 30 लाखभन्दा माथि नै रहेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ। आज कस्तो छ हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। भक्तपुरमा हेर्नु त दुईटा रहेछ, हल्का फुल्का बुकिङ देखिएको छ है। सोच घटेछ आज पनि यो फिल्मको है। ल हेर्नुहोस् आज आइतबार भएर नि होला, अब सोच अलिक घटेको देखिएको छ है। अब बुकिङ पनि त्यति बबाल त छैन आज, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् खाली खाली देखिएको छ आज है मनबिनाको धनको। हिजो बबाल गरेको थियो यार। ल हेर्नु त अलिअलि चाहिँ देखिएको छ फेरि होइन। बुटोलतिर हेरौँ, बुटोलमा कस्तो छ। ल हेर्नुहोस् बुटोलतिर दुईवटा रहेछ है बुटोलमा। हल्का यो फिल्मले नि मारेर हान्छ यार। नेपालगञ्ज, ल हेर्नुहोस् नेपालगञ्ज। ल हेर्नुहोस् नारायणघाट, नारायणघाटमा कस्तो छ कुन्नी, चारवटा रहेछ यार। नारायणघाटमा त जारी 2 को भन्दा धेरै रहेछ सोच यार, होइन त।
ठिकै रहेछ है, बबालै रहेछ, तर अब बुकिङ चाहिँ त्यति छैन है। बिर्तामोड, बिर्तामोडमा पनि दुईवटा दिएछ है अहिले। ए आमा के हो बिर्तामोडतिर त। दमौली, दमौलीमा हेरौँ। अच्छा ल हेर्नुहोस् है, बबाल छ है, बबाल छ। हल्का यसो खाली खाली छ है, अब के नै गर्ने होइन। इटहरीमा हेरौँ, इटहरीमा हल्का। वीरगन्ज, वीरगन्जमा कस्तो छ हेरौँ है। वीरगन्ज खाली खाली देखिएको छ है। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा के छ। पोखरा ल हेर्नुहोस्, ठिक छ पोखरामा पनि अब के भने खाली खाली देखिएको छ होइन, तर पनि अब के नै गर्न सकिन्छ र। अब आजको दिनमा चाहिँ यो फिल्मले लगभग लगभग त्यही हो 8-10 लाखको कलेक्सन गर्छ होला, त्योभन्दा माथि चाहिँ गर्न नसक्ने अवस्था देखेको छ। अब हेरौँ कस्तो गर्छ, चलचित्रको भविष्य कस्तो हुन्छ विशेष गरी आजको दिनमा। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र परानको यो धमाकालाई देख्दाखेरि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु, यो दोस्रो पूर्णबहादुरको सारङ्गी बन्न सक्छ। यसको धमाका यस्तो बबाल देखेको छ कि हिजोको दिनमा हामी पोखराको हलमा जाँदाखेरि होइन लाइन बसेर मान्छेहरूले टिकट काटेका थिए, बबाल नै देखेको थियो। लगभग नेपालभरि नै यसको धमाका भएको छ, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर यसले बबाल गरेको छ। हिजोको दिनमा पनि यसले लगभग लगभग 1.5-2 करोडको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ र चलचित्रको हिजोको दिनसम्म आइपुग्दाको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग 10 करोडभन्दा माथि नै भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ। अब आज कस्तो छ त, धमाका छ कि छैन, तपाईँ र म मिलेर भिडियो हेरौँ है त। ल हेर्नुहोस् त, भक्तपुरमा ये आमा 8वटा सोच रहेछ भक्तपुरमा। ये भगवान, आज आइतबार हो यो, हेर्नु त बब्बाल फिल्म भयो भने आइतबार पनि यस्तो बबाल क्रेज देखिने रहेछ। हेर्नु त, आमामामामामामा धमाका हो यो त यार। ए भगवान, कस्तो डेन्जर हो त नि यार। हेर्नु त, बबाल छ यार, बबाल छ, मान्न पर्छ यार, यो त भयङ्कर बबाल हो। ल हेर्नुहोस्, हेर्नु त, आमामामामा खतरा छ। सोझै कति छ कि छाया सेन्टरमा मात्रै अलिकति कम रहेछ, दुईवटा रहेछ होइन। ल हेर्नुहोस्, सिटी स्क्वायरमा 9वटा, आमामामामामामा हेत भएको जति सोच सब उसलाई खाँदै हो यार, परानलाई यार, डेन्जर भयो ए आमा, परानले त खानी भयो यार, खानी भयो यार। 20-25 करोड हान्छ कि यसले ढुक्कै, त्यति चाहिँ हान्छ हान्छ। हेर्नु त, ए आमा, आज आइतबार हो यो, आइतबारको दिनमा यस्तो धमाका के हो यो? अरे यार दिमाग हिला दिया यार, यो कौन सा छोकराका फिल्म है भनेर पुरै भारतीय फिल्महरूले भन्नु बेर छैन। ल हेर्नुहोस् त, आमामामामामामा आज पनि पुरै शनिबारको भन्दा पनि डेन्जर देखिएछ त परानको बुकिङ त। ये आमा सबै रातो, आज पनि टिकट पाउन गाह्रो छ बापरे। ल हेर्नुहोस्, एउटै हलले 8वटा 9वटा सोच दिएको छ यार, भएको जति सोच सब परानलाई थुपारेको छ। आमा के हो यस्तो हेत। अब बुटोलतिर हेरौँ त, बुटोलतिर कस्तो छ। बुटोलमा पनि 4वटा सोच रहेछ नि त। आमामामा बुटोलमा नि हाउसफुल, पुरै धमाका, बुटोलमा पनि टिकट पाउन गाह्रो छ आज आइतबार यस्तो छ। सोच्नुहोस् यार हिजो कस्तो भयो होला। नेपालगञ्ज, नेपालगञ्जमा पनि 4वटा रहेछ है। नेपालगञ्जमा चाहिँ अलिक खाली खाली देखेको छ, नेपालगञ्जमा त्यति धेरै क्रेज देखेको छैन है। हिजो चाहिँ अलिअलि देखेको थियो, आज छैन। नाराघाटमा हेर्नुहोस्, नाराघाट त पुरै उडे ह, आमामा 10वटा रहेछ सोच पनि, बाप्रे नाराघाट त पुरै खाछ, दिउँसोमा पुरै भरिन्छ हेर्नु नि यो। ल हेर्नुहोस् यस्तो छ नाराघाटको अवस्था, पुरै हिलादिनेवाला छ कि धमाका पनि अलिअलि हो र हिलादिनेवाला छ, बब्बाल छ बब्बाल यार। आमामामा सोझ हेर्नु के सोझ, बब्बाल छ बब्बाल छ बब्बाल छ यार, धमाका छ यार साँच्चै यार। बिर्तामोडतिर हेरौँ, बिर्तामोडतिर कस्तो छ परानको। बिर्तामोडमा पनि सो थपेछ है अहिले परानको होइन, राम्रो छ, चार चारवटा सो दिएको छ होइन, राम्रो छ, बब्बाल छ, क्रेजै त्यस्तै छ कि फिल्मको। दमौलीमा हेरौँ, दमौलीमा पनि 3टा छ है। ल हेर्नुहोस् हल्का फुल्का रातो देखिएको छ, अब दिउँसोमा यो सबै भरिन्छ पक्का हो, बुझ्नुभयो नि, ग्यारेन्टी हो। इटहरीमा हेरौँ, इटहरीमा के छ। इटहरीमा नि अब 6वटा रहेछ कि है, त्यति धेरै बुकिङ त देखेको छैन, तर दिउँसोमा भरिन्छ यो पनि।
उर्लिएका छन् सबै फिल्म हेर्नका लागि, उर्लिएका। ल हेर्नुहोस्, वीरगञ्ज, वीरगञ्ज। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पोखरा, पोखरा पनि 5वटा रहेछ यार। आमामामा, डेन्जर हो यार, आमा नि खतरनाक हो कि, खतरनाकको बच्चा, डेन्जर हो। हेर्नु त, बाप्रे, आगो आगो। ल हेर्नुहोस् है, यो धमाकालाई हेर्दाखेरि अब हिजो शनिबारको जस्तो त आज कहाँ हुन्छ र होइन, तर पनि आजको दिनमा पनि चलचित्रले चानचुन धमाका होइन, बबाल नै धमाका मचाउने सङ्केत देखिएको छ। आजको दिनमा पनि लगभग 50-60 लाखको कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। परानले धमाका गर्दैछ, आगो बाल्दैछ भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जेरी अन टपले होइन यस्तो धमाका मचाएको थियो कि, यस्तो धमाका मचाएको थियो कि जुन बेला यो सुरुमा हलमा लागेको थियो नि, आँधी तुफान आएको थियो र चलचित्र सफल पनि भयो। यो एकदमै खुसीको कुरा हो। यसले नेपालमा मात्रै हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 11 करोड 94-95 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। लगभग 12 करोडको आसपासमा पुगेको छ र यसले विश्वव्यापी रूपमा 22 करोड 73 लाख बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रमै धमाका मचाएको छ, विश्व हल्लाएको छ भन्दा फरक नपर्ला। र आज आइतबारको दिन हो। आज आइतबारको दिनमा पनि 2-3 लाखको कलेक्सन गर्छ, यसमा चाहिँ कुनै दुई मत छैन। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।